नमस्कार साथीहरू, ई ज्ञान गुन्जो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज मैले सेयर मार्केट सम्बन्धी अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोमा मैले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको वेबसाइट सम्बन्धी चर्चा गर्नेछु। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको वेबसाइट nepalstock.com मा नयाँ फिचर थपिएको छ। सुरुमा नेपाल स्टकको वेबसाइटमा खोल्दैछु। आफ्नो कम्प्युटरमा रहेको इन्टरनेट ब्राउजर जस्तै Google Chrome, Mozilla Firefox, Internet Explorer मध्ये कुनै एकलाई ओपन गर्नुहोस् र एड्रेस बारमा nepalstock.com type गरेर इन्टर प्रेस गर्नुहोस्। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेको वेबसाइट खुल्छ। तपाईले यस वेबसाइटको मेनु बारमा इन्भेस्टर्स भन्ने एउटा नयाँ सेक्सन देख्नुहुन्छ। यहाँ न्यू भनेर पनि लेखिएको छ इन्भेस्टर्सको माथि। यो नयाँ फिचर हो नेप्सेको वेबसाइटमा थपिएको र यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्भेस्टर्समा होभर गरिसकेपछि एजुकेसनल पोर्टल भनेर लेखिएको, यहाँ क्लिक गर्नुहोस्। तपाईले यो पेजको डाइरेक्ट लिंक पनि तपाईले राखेर यसलाई डाइरेक्टली ओपन गर्न सक्नुहुन्छ। तपाईले यस नेप्से एजुकेसन सेन्टरमा लगइन गर्नको लागि सिधै आफ्नो कम्प्युटरमा इन्स्टल रहेको इन्टरनेट ब्राउजर जस्तै Google Chrome, Mozilla Firefox open गरेर त्यहाँ तपाईले एड्रेस बारमा nepalstock.com/education भनेर टाइप गर्नुभयो भने सिधै यो पेज खुल्छ। यो नेप्से एजुकेसन सेन्टर हो जहाँबाट तपाईले धितोपत्र र कारोबार सम्बन्धी विभिन्न ज्ञान लिन सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ नेप्से सामग्री, यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईले विभिन्न शीर्षकहरू देख्न सक्नुहुन्छ, नीति नियम, संस्थाहरू, वित्तीय उपकरण र अन्य। तपाईले नीति नियम भन्ने सेक्सनबाट विभिन्न सेयर मार्केटसँग सम्बन्धित नीति र नियमहरूको बारेमा यहाँबाट तपाईले ज्ञान लिन सक्नुहुन्छ। जस्तै यहाँ धितोपत्र बोर्ड सम्बन्धी नियमावली रहेको छ, धितोपत्र दर्ता तथा निष्कासन नियमावली, कम्पनी खारेज, धितोपत्र व्यवसायी मर्चेन्ट बैंकर नियमावली, व्यवसायिकहरूले पालना गर्नुपर्ने मर्यादाहरू, क्रेडिट रेटिङ नियमावली जस्तै थुप्रै ऐन नियमहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। साथीहरू, धितोपत्र बजारमा रहेका ऐन नियमहरूको बारेमा तपाईले यहाँबाट यथेष्ट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी दोस्रो सेक्सन रहेको छ संस्थाहरू, नेपाल धितोपत्र board, Nepal stock exchange, merchant bank, धितोपत्र दलाल, स्टक ब्रोकर, केन्द्रीय निक्षेप प्रणाली, धितोपत्र व्यापारी, सेक्युरिटिज डिलर, बजार निर्माता, मार्केट मेकर, सेयर रजिस्ट्रार को बारेमा तपाईले यहाँबाट जानकारी लिन सक्नुहुन्छ। सेयर मार्केटसँग आबद्ध रहेका विभिन्न सङ्घ संस्थाहरूको बारेमा तपाईले यहाँबाट यथेष्ट जानकारी लिन सक्नुहुन्छ। र तेस्रो नम्बरमा वित्तीय उपकरण। वित्तीय उपकरण भन्ने बित्तिकै यहाँ तपाईले सेयर मार्केटमा कारोबार हुने विभिन्न जानकारीहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। धितोपत्र भनेको के हो, सेयर भनेको के हो, सरकारी ऋणपत्र र संस्थागत ऋणपत्र, ब्लु चिप सेयर भनेको के हो, सामूहिक लगानी कोष भनेको के हो, यस्ता थुप्रै सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीहरू यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। जस्तै मैले ब्लु चिप सेयरमा क्लिक गर्दैछु। यहाँ तपाईँले ब्लु चिप सेयर भनेको के हो भनेर जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरी साइडमा तपाईँले एउटा बक्स देख्नुहुन्छ, यहाँ तपाईँले अन्य जानकारी पनि लिन सक्नुहुन्छ। यहाँ अन्तिममा अन्य भन्ने सेक्सन साथीहरू, यसबाट तपाईँले सेयर मार्केट सम्बन्धी विभिन्न जानकारी लिन सक्नुहुन्छ। जस्तै अधिकृत पुँजी, जारी पुँजी तथा चुक्ता पुँजी भनेको के हो, धितोपत्रको किनबेच कसरी हुन्छ, प्राथमिक बजार धितोपत्र किनबेचको बारेमा जानकारी लिन सक्नुहुन्छ, धितोपत्र कति प्रकारका हुन्छन्, बोनस सेयर तथा हक प्रतिशत भनेको के हो, धितोपत्र दलाललाई किनबेच गर्ने आदेश सम्बन्धी जानकारी, कारोबार कमिसन, लगानीको उद्देश्य, बजार मूल्य, सर्किट ब्रेकर भनेको के हो, लगानीको अधिकारहरू के के छन्, धितोपत्र र जोखिम, सेयरमा जोखिम, कम जोखिमयुक्त धितोपत्रहरू कुन कुन छन्, त्यसैगरी लगानी विविधीकरण भनेको के हो, साधारण सेयरधनीको दायित्वहरूको बारेमा, बजार नियमन, बियर मार्केट र बुल मार्केट भनेको के हो। यहाँ खोजकर्ताको लागि सजिलो होस् भनेर सर्च बक्स राखिएको छ। तपाईले यहाँ सिधै आफूलाई जिज्ञासा लागेको कुरा टाइप गरेर त्यो सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। र अर्को सेक्सन रहेको छ अडियो भिडियो, यसमा क्लिक गर्नुहोस्।
साथीहरू, यस सेक्सनमा विभिन्न सेयर मार्केट सम्बन्धी अडियो र भिडियोहरू राखेका छन् र यहाँ रहेका अडियो र भिडियोहरू तपाईले हेरेर साथीहरू सेयर मार्केट सम्बन्धी थप नयाँ जानकारीहरू लिन सक्नुहुन्छ। र त्यस्तै गरी यस वेबसाइटमा सेयर मार्केट सम्बन्धी विभिन्न कुराहरू समयअनुसार अपडेट भइरहन्छन्। साथीहरू, तपाईले डाइरेक्ट यस वेबसाइट nepalstock.com.np/education type गरेर यहाँ तपाईले लगइन गर्न सक्नुहुन्छ र विभिन्न सेयर मार्केट सम्बन्धी जानकारीहरू र सूचनाहरू तपाईले यहाँबाट लिन सक्नुहुन्छ। नेप्से एजुकेसन सेन्टर सम्बन्धी तपाईलाई विभिन्न जानकारीहरू मैले दिइसकेको छु। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला।
यी ज्ञान गुन्ज युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।